त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रेक्टर र रजिस्ट्रार सहित तीन उच्च पदाधिकारीले सामूहिक रूपमा राजीनामा दिएका छन्। उपकुलपति दीपक अर्याल, रेक्टर खड्क केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री बालेन शाह समक्ष राजीनामा बुझाएका हुन्। रेक्टर केसीका अनुसार राजीनामा पत्र बिहिबार औपचारिक रूपमा पठाइएको हो। राजीनामाको कारणबारे रेक्टर केसीले सरकारले विश्वविद्यालयका पदाधिकारी तथा राजनीतिक नियुक्ति पाएका अधिकारीहरू हटाउने उद्देश्यसहित अध्यादेश ल्याउने तयारी गरिरहेको सन्दर्भमा पदमा बसिरहन उपयुक्त नठानेको बताएका छन्। तिनैजना पदाधिकारी फरक फरक समयमा नियुक्त भएका थिए। उपकुलपति अर्याल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा नियुक्त भएका थिए भने रेक्टर केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको समयमा नियुक्त भएका हुन्। सरकारले विश्वविद्यालयका संरचना तथा नियुक्ति प्रणालीमा सुधार गर्ने उद्देश्यसहित अध्यादेश ल्याउने तयारी गरिरहेको सङ्केतसँगै यो राजीनामाले उच्च शिक्षाको व्यवस्थापनमा ठूलो परिवर्तनको सम्भावना देखिएको छ।